तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्रीको फोन, युक्रेनलाई समर्थन गरेकोमा चासो। ठूला प्रविधि कम्पनीले रुसमा गरे सेवा प्रतिबन्ध, अब के होला? रुसी हमलापछि झण्डै 9 लाख युक्रेनीले देश छाडे। रुस र युक्रेनबीच आज पनि झडप। युक्रेनमा अर्का एक भारतीय विद्यार्थीको मृत्यु। रुसको चेतावनी, तेस्रो विश्वयुद्ध विनाशकारी र परमाणु युद्ध हुनेछ, याद रहोस्। रुसका विदेश मन्त्रीले भने तेस्रो विश्वयुद्ध विनाशकारी हुनेछ। युक्रेनको खार्किभमा रकेट प्रहार, प्रहरी भवनमा यसरी लाग्यो आगो। युक्रेनको दावी, सङ्घर्षमा अहिलेसम्म मारिए रुसका 5840 सैनिक। युक्रेनको मेट्रो स्टेसनमा लुकिरहेका नेपालीहरूको चीत्कार, तत्काल उद्धार चाहियो। रुसले चोर्नेबिल क्युलिनियर प्लान्ट कब्जा गर्न खोज्यो, यो पुरा युरोप विरुद्ध युद्ध घोषणा हो। युक्रेनले आम नागरिकलाई रुस विरुद्ध लड्न हतियार दियो। युक्रेनमा रहेका नेपाली विद्यार्थीहरू भन्छन्, हाम्रो चाँडै उद्धार होस्, मर्ने बाँच्ने केही ठेगान छैन, भोकभोके भएको एक हप्ता भन्ने बढी भयो। नेपालले गर्यो युक्रेनमाथि रुसी आक्रमणको विरोध। रुसी आक्रमणपछि युक्रेनको राजधानी छाड्दै नेपाली। अन्तत युक्रेन भित्री प्रवेश गरे रुसी सेना, राजधानीमा विस्फोट गराइएको दावी। रुसले क्षेपणास्त्र प्रहार गर्न थालेपछि युक्रेनमा सैन्य कानुन लागू। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। रुसमा 298 भन्दा बढी नेपाली विद्यार्थीहरू अलपत्र परेका छन् र नेपाल सरकारसँग गुहार मागिरहेका छन्। तर नेपाल सरकार भने यता अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को जालोमा फसेको छ। अब भने स्थानीय तहको निर्वाचन पनि त्यतिकै नजिक आएको छ। यो विषयले पनि गम्भीर सङ्कटमा परेका ती विद्यार्थीहरूले नेपालसँग चीत्कार गुहार मागिरहेका छन्। तर नेपाल सरकारले अहिलेसम्म तत्कालै एक्सन लिन सकेको छैन। साथै छिमेकी राष्ट्र भारतले भने आफ्ना विद्यार्थीहरूलाई लगभग फिर्ता गरिसकेको छ। यो विषयमा तपाईँको धारणा के छ? युक्रेनमा रहेका विद्यार्थीहरूलाई छिटो उद्धार गरियोस् भन्न चाहनुहुन्छ भने नेपाल सरकारको ध्यान आकर्षण गराउन पक्कै पनि जरुरत छ। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोन संवाद भएको छ। नेपालको संघीय संसदको प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको 2 दिनपछि विदेश मन्त्री ब्लिङ्केनले देउवासँग टेलिफोन संवाद गरेका हुन्। प्रधानमन्त्री देउवाका प्रेस चिफ गोविन्द परिवारका अनुसार दुईजना बीच मंगलबार राति कुराकानी भएको थियो। उक्त संवादका क्रममा युक्रेनमाथि रुसको आक्रमणलाई सँगै विरोध गर्नुको साथै आर्थिक विकास र क्षेत्रीय चुनौतीहरूमा मिलेर अगाडि बढ्ने प्रतिबद्धता गरिएको छ। विदेश मन्त्री ब्लिङ्केनले रुसको अप्रत्याशित आक्रमण र युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डमाथिको अमेरिकाको समर्थनबारे नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी भएको आफ्नो ट्विटरमा उल्लेख गरेका छन्। साथै विदेश मन्त्री ब्लिङ्केनले दुईजनाबीचको संवादमा आर्थिक विकास र क्षेत्रीय चुनौतीहरूमा सँगै मिलेर काम गर्न जारी राख्ने विषयमा छलफल भएको पनि स्पष्ट पारिएको छ। प्रधानमन्त्रीका प्रेस चिफ परिवारका अनुसार दुईजनाबीचको संवादमा अमेरिकाले नेपालको आर्थिक विकासमा विगत लामो समयदेखि निरन्तर गर्दै आइरहेको सहयोगलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाले विदेश मन्त्री ब्लिङ्केनलाई धन्यवाद दिएका थिए। नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध 75 वर्ष पुरा पुगेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले अमेरिकाबाट निरन्तर सहयोग रहेको उल्लेख गरेका छन्। साथै दुईजना बीचको संवाद युक्रेनमाथि रुसी आक्रमणको विपक्षमा अमेरिका र नेपाल दुवै रहेको उल्लेख गरिएको परिवारले बताएका छन्। नेपालको ऊर्जा र सडक पूर्वाधारका लागि आएको 500 मिलियन डलर अमेरिकी डलर संसदबाट फागुन 15मा अनुमोदन भएको थियो।
दर्शकबिन, त्यसैगरी युक्रेनको खर्केव सहरमा भएको गोलाबारीमा एक भारतीय विद्यार्थीको ज्यान गएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले मंगलबार बिहान भएको आक्रमणमा परी एक भारतीय विद्यार्थीको मृत्यु भएको जानकारी दिएका छन्। त्यस्तै उनले भारतीय नागरिक र विद्यार्थीलाई तत्काल युक्रेनको राजधानी छाड्न सल्लाह दिएको र यसका लागि रुस र युक्रेनका दूतसँग कुरा भएको बताइएको छ। युक्रेनमा मृत्यु हुने विद्यार्थी कर्नाटकका नवीन शेखरप्पा रहेको मुख्यमन्त्री बासवराज बोम्मईले पुष्टि गरेका छन्। भारतीय समाचार संस्था एनआईले मुख्यमन्त्री बोम्मईलाई उद्धृत गर्दै नवीन होबेरी जिल्लाका स्थायी बासिन्दा रहेको उल्लेख गरिएको छ। नवीन एमबीबीएस चौथो वर्षका विद्यार्थी रहेको बेङ्गलुरु सेन्टरबाट प्रतिनिधित्व गर्ने बीजेपी सांसद सीपी मोइनले बताएका हुन्। साथै द्वन्द्वग्रस्त युक्रेनबाट 298 नेपाली सुरक्षित रूपमा बाहिरिन सफल भएका छन्। त्यस्तै रुसको हमालबाट त्रसित खार्किभ सहरमा फँसेका ती नेपाली त्यहाँबाट निस्किएर सुरक्षित स्थानतर्फ लगेको जर्मन स्थित नेपाली दूतावासले जानकारी दिएको छ। युक्रेन मामिला हेर्दै आएका नेपाली राजदूत रामकाजी खड्काका अनुसार सोमबार रातिसम्म 298 नेपालीले युक्रेन छाडिसकेका छन्, जसमध्ये 232 जना पोल्यान्ड, 39 जना स्लोभाकिया, 23 जना रोमानिया र 4 जना हङ्गेरी पुगेका छन्। जर्मनको राजधानी बर्लिन स्थित नेपाली दूतावासका अनुसार मेडिकल अध्ययन गर्न पुगेका नेपालीले खार्किभ छोड्न सफल भएका छन्। उनीहरू रेल चढेर सुरक्षित स्थानतर्फ गएको जनाइएको छ। खार्किभबाट 4 जना नेपाली विद्यार्थीहरू सम्पर्कमा आएका थिए। 3 जना विद्यार्थीहरूले खार्किभ छोड्नु भएको छ। उहाँहरू सुरक्षित स्थानतर्फ गइसक्नु भएको छ। उनले भने नेपाली युवतीले भने छोड्नु भएको छैन। उहाँ भारतीय विद्यार्थीसँगै सुरक्षित हुनुहुन्छ। उनलाई भारतीय विद्यार्थीसँगै उद्धारको तयारी भइरहेको राजदूत खड्काले जानकारी दिएका छन्। रुसले फागुन 12 गते युक्रेनमाथि आक्रमण गरेदेखि उनीहरू खार्किभ छोड्न सकिरहेका थिएनन्। मंगलबार बिहान खार्किभमा एक भारतीय विद्यार्थी मारिएको भारतले जनाएको छ। दर्शकबिन, त्यसैगरी संसदले व्याख्यात्मक टिप्पणीसहित अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदन गरेसँगै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रभित्र मतभेद चर्किएको छ। पार्टी महाधिवेशनले एमसीसीको विपक्षमा मत हाल्ने निर्णय गरेको थियो, तर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै उक्त निर्णय नीतिलाई अन्तिम समयमा उल्टाएर 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गर्न सहयोग गरेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो। प्रचण्डसँग रुष्ट भएका नेता तथा उनकै सहयोद्धा नारायण काजी श्रेष्ठले आफ्नो पक्षका नेता तथा कार्यकर्ताहरूसँग गोप्य भेला समेत गरिसकेका छन्। नेता श्रेष्ठले बारम्बार एमसीसीको विपक्षमा मत हाल्ने अडान राख्दै आए पनि प्रचण्डले भने त्यो अडानलाई खासै वास्ता गरेनन्। बरु उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ल्याएको आइडियालाई सजिलै स्वीकार गरेर एमसीसी अनुमोदन गराएर छाडे। आफ्ना नेता कार्यकर्ताको भावना र चाहना विपरीत प्रचण्डले बलजबस्ती एमसीसी पास गर्न सहयोग गरेको भन्दै नेता श्रेष्ठले खुला रूपमै यसको विरोध गरेका छन्। प्रचण्डलाई नै लक्षित गर्दै उनले व्याख्यात्मक घोषणासहितको सम्झौता भनेको संशोधित सम्झौता नरहेको समेत स्पष्ट पारेका छन्। उनले भनेका छन्, अन्तत व्याख्यात्मक घोषणाको सुनियोजित भरम छर्दै राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट अनुमोदन गराई छाडे। आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनको रूपमा लिनेछन्। सम्पूर्ण देशभक्त शक्ति एकताबद्ध हौँ र नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौँ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्दा नेतृत्वले अनावश्यक लान्छना लगाएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। एमसीसीबारे पार्टीको धारणा सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको अनुशासन तोडेर रावल हिरो हुन खोजेको आरोप लगाएका थिए। त्यसको जवाफमा रावलले राष्ट्रियताको पक्षमा उभिएर महाहिरो हुन ओलीलाई चुनौती दिएका छन्। राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म धेरै खुसी नै हुने थिएँ, रावलले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। उनले देश पार्टी र व्यक्तिगत स्वार्थभन्दा माथि हुने पनि बताएका छन्। देश पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भए रावलको भनाइ छ। नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरोध गरिरहेका बेला रावलले भने संसदीय प्रक्रियामा भाग लिँदै आएका छन्। आइतबार अमेरिकी सहयोग एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुमोदन हुने क्रममा पार्टीका अन्य सांसदहरूले बेल घेराउ गरिरहेका बेला भीम रावलले भने एमसीसीको विरुद्धमा धारणा राखेका थिए। यसै विषयलाई लिएर नेकपा एमालेमा रावललाई अनुशासनको कारबाही हुनुपर्ने आवाज उठेको छ। हिजोको पत्रकार सम्मेलनमा केही सञ्चारकर्मीले रावलप्रतिको एमालेको धारणा सोधेपछि ओलीले रावल अनावश्यक हिरो बन्न खोजेको बताएका हुन्।